हुने सम्पूर्ण पहिचानवादी अग्रज व्यक्तित्वहरूलाई नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट जय पहिचान भन्न चाहन्छु। विशेष गरी हाम्रो यो पहिचानको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने लाज्याङप्रति सद्भाव र उहाँप्रति सलाम व्यक्त गर्न चाहन्छु। यो आन्दोलनमा घाइते हुनेहरू, यो आन्दोलनमा पक्राउ पर्नेहरू सम्पूर्णलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। हामी आदिवासी, हाम्रो आफ्नै पहिचान, आफ्नै संस्कृति, आफ्नै भाषा, आफ्नै लिपि र आफ्नै धर्म संस्कार संस्कृति भएको हामी आदिवासी। हामी विश्वको 90वटा देशमा रहेको आदिवासी, हामी नेपालको 40% भन्दा बढी जनसङ्ख्या रहेको आदिवासी, हामी झापा जिल्लामा 65% भन्दा बढी रहेको आदिवासी। आज हामी आदिवासीहरू अधिकारविहीन हुँदैछौँ। आज हामी आदिवासीहरू पहिचानविहीन हुँदैछौँ। आज हामी आदिवासीहरू नाम नभएको आदिवासी, गैर नेपाली नागरिक जस्तो भएर बसिराखेका छौँ। किनकि हाम्रो धर्म संस्कृतिहरू, हाम्रो पहिचानहरू मेटिसक्यो। आज हामीले हाम्रो नाम मात्रै माग्दा पनि हामीमाथि गोली बर्साउँछ राज्यले, हामीमाथि लाठी बर्साउँछ राज्यले, हामीमाथि मुद्दा चलाउँछ र हाम्रो आदिवासी जनजातिहरूले अधिकार माग्दाखेरि जेलमा लगेर कोच्ने यो राज्यलाई हामी भन्न चाहन्छौँ, हामी आदिवासीहरूले हामीले तपाईँहरूको राज्यलाई हाम्रो पहिचान र धर्म संस्कृति मागेका हौँ। हामीले तपाईँहरूको यो आन्दोलन हाम्रो पहिचान र संस्कृति बचाउनको लागि गरेको, तपाईँहरूलाई खेदाउन र तपाईँहरूको विरोध गर्न गरेको होइन। हामीले हाम्रो अधिकार माग्दाखेरि हाम्रो यहाँ रहेका समुदायलाई किन चित्त दुख्छ? किनभने हाम्रो अधिकार माग्दाखेरि उहाँहरूको अधिकार खोसिँदैन। हामीले जहिले पनि राज्यसँग मागेका हुन्छौँ, यहाँका कुनै समुदाय र यहाँका पार्टीसँग मागेका हुँदैनौँ। जो राज्यमा बस्छ राज्यसँग हामीले अधिकार मागेका हौँ, जो त्यो सत्तामा बस्छ सत्तासँग हामीले हाम्रो अधिकार मागेको, पहिचान मागेका हौँ। आज हामीले चाहिँ यो चुनावमा प्रदेश र तपाईँको चाहिँ सङ्घमा हाम्रो नेताहरूलाई चुनेर पठाइरहँदाखेरि उहाँहरूले हिजो हाम्रो चाहिँ घर घरमा आएर तपाईँहरूको पहिचान स्थापित गरिदिन्छु, तपाईँहरूको भाषा बचाइदिन्छु भनेर बोलेर चाहिँ हामीले उहाँहरूलाई चुनाव जिताएर पठाइसकेपछि आज उहाँहरू भन्नुहुन्छ हामीले 82%, 90%, 82जना सांसदले कोशी नाम चाहिँ स्थापित गरेको तपाईँहरूले भन्दा हुन्छ भनेर उहाँहरू हामीलाई प्रश्न गर्नुहुन्छ। म यही प्रश्न गर्छु, झापा जिल्लामा 65% आदिवासीले मत दिएर तपाईँहरूलाई जिताएको छ, बहुमत तपाईँको छ कि हाम्रो छ? तपाईँहरू 82 जनाको बहुमत होइन, हाम्रो 65% आदिवासी जनजातिले मत दिएपछि बहुमत त हाम्रो पो छ त, तपाईँहरूको बहुमत कसरी भयो? तपाईँहरूले हामीलाई भन्नुभएको थियो तपाईँहरूको अधिकार हामी दिन्छौँ भनेर, तर यहाँबाट चुनाव जितेर गइसकेपछि न हाम्रो पहिचान दिनुभयो, न हाम्रो भाषा दिनुभयो, न हाम्रो संस्कार संस्कृति बचाइदिनु भयो, न हाम्रो पहिचानको आधारमा नामाङ्कन गरिदिनु भयो। अनि तपाईँहरू भन्नुहुन्छ 82 जना सांसदले चाहिँ बहुमतले 90% जन बहुमतले चाहिँ कोशी नाम पारित गरेको भनेर तपाईँहरूले भनिरहँदाखेरि यो भूगोलको माग थियो, कोशी नाम थिएन नि। यो यहाँको चाहिँ यहाँका जनजाति आदिवासीको माग थियो र कोशी नाम थिएन। यहाँको जनजाति आदिवासीहरूको माग थियो पहिचानको आधारमा नामाङ्कन हुनुपर्छ भनेर तपाईँको धेरै वर्षदेखि चाहिँ आन्दोलन गरिराखेको छ। धेरै आदिवासी जनजातिहरूले आफ्नो ज्यान गुमाइसकेको छ। त्यसै कारण तपाईँहरूको 82 जुन सांसदको घमण्ड छ त्यो अहिले हामीले हेरिराखेका छौँ। तपाईँहरूलाई गाउँ गाउँमा, घर घरमा, बजार बजारमा कार्यक्रममा जनताहरूले आउनु दिएको छ त छैन। त्यसै कारणले तपाईँहरू सच्चिनुहोस्, कोशी नाम खारेजीसहित पहिचानको आधारमा नामाङ्कन जबसम्म तपाईँहरू गर्नुहुन्न तबसम्म यो नेपालमा रहेको आदिवासी जनजातिहरूले तपाईँहरूलाई विरोध गर्नेछ। तपाईँहरूलाई विरोध गरेर कोशी नाम खारेजीको लागि निरन्तर आन्दोलनमा लागिरहनेछ। तपाईँहरूलाई हामी भन्न चाहन्छौँ, यो सरकार को आउँछ को जान्छ हामीलाई सरकार भएन। सरकार भनेको राज्य हो, राज्यले हाम्रो आदिवासी जनजातिहरूको माग पुरा गर्नुपर्छ। किनकि आदिवासी जनजातिहरू लगायत सम्पूर्ण यहाँका जनताको अभिभावक भनेको राज्य हो। त्यसै कारणले हाम्रो राज्यप्रति राज्यसँगको माग हो, या कुनै जाति, कुनै पार्टी, कुनै धर्म, कुनै व्यक्तिसँगको हाम्रो लडाइँ होइन। हाम्रो लडाइँ भनेको राज्यसँगको। जबसम्म हाम्रो नाम प्राप्त हुँदैन, जबसम्म कोशी खारेज हुँदैन, निरन्तर हामी घर घरबाट उठेर आएर हाम्रो आन्दोलनलाई सफल पार्नको लागि अघि बढिराखेका छौँ। हामीले हाम्रो साथीहरूले शहादत प्राप्त गरिसकेको छ। हामीले टाउकोमा कफन बाँधेर हाम्रो कोशी प्रदेश खारेजीको लागि बाटोमा निस्केको छौँ। खबरदार, राज्यलाई हामी भन्न चाहन्छौँ, तपाईँको बन्दुक र लाठीले हामी टेर्नेवाला छैनौँ। कति तपाईँले हाम्रो आदिवासी जनजाति मार्नुहुन्छ, कतिवटा लाज्याङ मार्नुहुन्छ, त्यति नै धेरै लाज्याङ जन्मिसकेको छ। अब यो कसैको डर र कसैको धम्की र कसैको बन्दुकको गोलीले यो पहिचानको आन्दोलन मेटिने छैन। हामी भन्न चाहन्छौँ राज्यलाई तुरुन्त सच्चिनुहोस्, सच्याएर यो यहाँका जनताको एक नम्बर प्रदेशको जनताको चाहिँ मागलाई सम्बोधन गर्नुहोस्। होइन भने तपाईँहरू 82 होइन, 82 होइन, तपाईँको चाहिँ उल्टो 82 अर्को चाहिँ यहाँ पहिचानको आधारमा हामीले चाहिँ।
तपाईँको चाहिँ सांसदहरू जन्माएर मत लिएर पनि ब्यालेटबाट हामी अगाडि बढ्न सक्छौँ, किनकि हामी भनेको 65% जनजाति आदिवासी, 40% भन्दा बढी आदिवासी भएको कारणले मतै लिएर पनि हामी जित्न सक्छौँ। तर त्यो मतभन्दा पनि तपाईँले दिएको मत चाहिँ तपाईँले सदुपयोग गर्नुपर्छ। आज हामीले फेरि पनि भन्दैछौँ, यो झापा जिल्लामा हामी १५०० युवा दस्ता गठन गरेर पहिचानको लागि हामीले तयार गर्दैछौँ। यदि राज्यले हामीमाथि बन्दुक बर्साउँछ, गोली चलाउँछ भने त्यही युवा दस्ता मार्फत हामी अगाडि बढेर यो कोशी प्रदेशलाई खारेजीको लागि अगाडि बढाउँदैछौँ। हामी आदिवासी जनजातिहरू हामी संयम छौँ, सभ्य छौँ, शान्तिपूर्ण आन्दोलन गरेको छौँ, हामीले हतियार बोकेको छैनौँ। तर केपी ओलीजी आएर चाहिँ हामीले यहाँ आतङ्ककारी भन्नुहुन्छ। तपाईँले आतङ्ककारी नै खोज्नु भएको हो भने हामी आतङ्ककारी हुन पनि तयार छौँ, हामी भूमिगत हुन पनि तयार छौँ, हामी बन्दुक बोक्न पनि तयार छौँ। तपाईँ होसियार गरेर रहनुहोस्। तपाईँ पुलिसको घेरामा बसेर जे पाए त्यही नबोल्नुहोस्। तपाईँको पुलिसको घेरा तोड्ने क्षमता हामीमा छ। तपाईँहरूलाई हामी सचेत गराउन चाहन्छौँ, शान्तिपूर्ण आन्दोलनलाई तपाईँहरूले भड्काउने कोसिस नगर्नुहोस्, म अनुरोध गर्छु। त्यसैले हामी पहिचानवादी साथीहरू हामीले युवा दस्ता गठन गरिरहँदाखेरि हामीलाई आर्थिकको आवश्यकता पर्छ। त्यो आर्थिकको आवश्यकता परिरहँदाखेरि हामीले मुठी दान गरेर हामी युवा दस्ता खडा गर्न चाहन्छौँ। हामीले सबैले मनकारी साथीहरूले चाहिँ यो युवा दस्ता गठन गर्दाखेरि आर्थिक पाटो चाहिने भएकोले यसमा पनि तपाईँहरूलाई सहयोग गर्न अनुरोध गर्दै मेरो दुई शब्द यही अन्तर। जय आदिवासी।